Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ। स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई अहिले क्युमुलेटिभ फ्रिक्वेन्सी एन्ड ओगिभ पढाइरहेको छु। ओगिभमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ ओगिभको स्टडी कसरी गर्ने भन्ने कुराहरू सिकाएको थिएँ। हामीले एक्सर्साइज सल्भ गरिरहेको थियौँ र अब हामी यो ओगिभ हेरेर एउटा फ्रिक्वेन्सी टेबल कसरी बनाउने भन्ने कुरा हेर्छौँ है। क्वेसन नम्बर 2 को क्वेसन हो यो चाहिँ। ल क्वेसन नम्बर 2 मा हेरौँ त के भन्दैछ। Cumulative frequency table of the given ogive. यो भनेको छ र हामीलाई क्वेसन नम्बर ए मा दिएको छ। यहाँनिर एउटा ओगिभ दिएको छ हामीलाई, यस्तो छ है। अनि क्लास इन्टरभल चाहिँ हामीलाई 5 को इन्टरभल दिइरहेको छ, 5 देखि 30 सम्म छ। अनि 20, 40, 60, 80 र 100 भनेको छ है। अनि यस पछाडि हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि अलिकति यसमा डेमोन्स्ट्रेट गर्न त गाह्रो पो हुन्छ कि जस्तो छ, रोक्नु है एकैछिन ल। यसलाई अलिकति ठुलै बनाउनु पर्ने भयो। 20, 40, 60, 80 अनि 100। ल यसरी चाहिँ बनाऊँ है। यो भइसके पछाडि हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि 5 चाहिँ 20 मा ठिक छ, 10 60 मा, अनि अर्को छ 15 चाहिँ यहाँनिर छ, अनि अर्को चाहिँ 80 मा, अनि त्यस पछाडिको चाहिँ यहाँनिर छ, त्यस पछाडिको यहाँनिर छ है। र अब यसलाई हामीले फ्री ह्यान्डले जोड्नुपर्ने हुन्छ। यो एउटा लेस देन ओगिभ रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पाउन सकिन्छ। र लेस देन ओगिभमा चाहिँ के हुन्छ त, टोटल नम्बर भनेको सधैँ के हुन्छ, जहाँनिर गएर यो टपमा गएर रोकियो नि त्यसको ठ्याक्कै साइडको भनेको चाहिँ हाम्रो सधैँ यसको टोटल नम्बर हुन्छ। र यहाँनिर हामीलाई कस्तो डिस्ट्रिब्युसन दिएको छ भन्दा क्लास इन्टरभल दिएको छ। अब यसलाई हेरेर हामीले के बनाउनु पर्नेछ त, एउटा क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल बनाउनु पर्नेछ, जसमा चाहिँ हामीले के के कुरा राख्नुपर्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले फ्रिक्वेन्सी पनि डिफाइन गरेर छोडिदिएको हुनुपर्छ है। र टेबल बनाउनु पर्यो तपाईँहरूले, जसमा चाहिँ हामीले लगभग 3वटा जति चाहिँ रोक्नुहोस् है, ठिक छ यतिले भेट्छ होला। माथि एउटा चाहिँ छोड्नु पर्यो र 3वटा हामीले कलम बनाउँछौँ। क्लास इन्टरभल, क्युमुलेटिभ फ्रिक्वेन्सी, मैले सिएफ लेखेँ है। ल पहिला सुरुमा के गर्नु पर्यो त, क्लास इन्टरभल 0 देखि 5 सम्मको छ, 5 देखि 10 सम्मको छ, 10 देखि 15, 15 टु 20 अनि 30 छ है। क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ, 5 सम्मको लागि 20 छ, 10 को लागि 60 छ। अब तपाईँहरूले के कुरा पनि ख्याल गर्नु पर्यो भन्दाखेरि लेस देन ओगिभमा चाहिँ हामीले अर्डर पेयर कसरी बनाइएको हुन्छ त? एक्स एक्सिस र why axis, जसमा why axis भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ र एक्स एक्सिस भनेको के हुन्छ? अप्पर लिमिट हुन्छ। क्लासको अप्पर लिमिटलाई चाहिँ हामीले एक्सको ठाउँमा राखेको हुन्छौँ। भने पछाडि तपाईँहरूले के गर्नु पर्यो त? यो पोइन्ट जुन एक्समा यो पोइन्ट जुन आयो यसमा चाहिँ हामीलाई क्लासको अप्पर लिमिट चाहिँ रहेछ भन्ने बुझ्नु पर्यो। त्यस पछाडि नेक्स्ट के छ? नेक्स्ट भनेको हाम्रो 15को लागि कहाँनिर छ? 80 र 60को ठ्याक्कै बिचमा भने पछाडि यो आयो 70। अनि त्यस पछाडि यो 20को लागि ठ्याक्कै 80मा छ। अनि 20 टु 25को लागि चाहिँ कहाँनिर छ त? ठ्याक्कै 90मा छ र लास्टको चाहिँ हाम्रो 100मा छ है। अब यसको फ्रिक्वेन्सीहरू लेख्दा कसरी लेख्नु त? सुरुको त जे छ त्यही नै भइहाल्यो, 20 नै भइहाल्यो। त्यस पछाडि चाहिँ कुरा के आउँछ भन्दा तपाईँहरूले अब पहिला हामीले फ्रिक्वेन्सीबाट क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि जोड्दै जान्थ्यौँ भने अहिले चाहिँ हामीले के गर्छौँ? घटाउँदै जान्छौँ। 60मा 20लाई घटाउने र तल लेख्ने कति हुन्छ? 60मा 20 घटाउँदा 40। अब 70मा 40लाई सरी यसको माथिलाई घटाएर यता लेख्ने हो है, मिस्टेक भएछ। 20लाई घटाएर हामीले यहाँनिर कति लेख्यौँ? यता 40 लेख्यौँ। त्यसै गरी यसबाट 60लाई घटाएर हामीले यहाँनिर के लेख्छौँ? 10 लेख्छौँ। यसबाट 70लाई घटाएर हामीले यहाँ के लेख्छौँ? 10 लेख्छौँ। यसबाट माथिकोलाई घटाएर हामीले यहाँ के लेख्छौँ? 10 लेख्छौँ। र यसबाट माथिकोलाई घटाएर हामीले यहाँ के लेख्छौँ? 10 लेख्छौँ। र तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि फ्रिक्वेन्सीको तपाईँहरूले जतिखेर चाहिँ सम लिनुहुन्छ नि, टोटल फ्रिक्वेन्सी अथवा समेसन एफ लिनुहुन्छ नि, यसको भ्यालु चाहिँ तपाईँहरूको केसँग इक्वल हुनुपर्छ त? क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालुसँग इक्वल भएकै हुनुपर्छ है। अनि बल्ल हामीले यसलाई करेक्ट भन्न सक्छौँ। जस्तै 60, 60 10 70, 70 10 80, 80 10 90, 90 10 100 भने पछाडि हाम्रो भ्याल्यु 100 आयो। भनेपछि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल चाहिँ अब मिल्यो है। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि यस्तै खालको ओगिभ दिएको छ हामीलाई। हामीलाई ओगिभमा के दिएको छ त भन्दाखेरि एउटा यो छ, यो पछाडि यतापट्टि फैलिएको छ र यहाँनिर 0, 20, 40, 60, 80 र 100 दिएको छ है। यसरी डिस्ट्रिब्युट भएको छ। यो हाम्रो क्लास इन्टरभल हो। त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीलाई यतापट्टि दिएको छ। क्युमुलेटिभ फ्रिक्वेन्सी यो पनि हामीलाई लेस देनवाला ओगिभ नै दिएको छ है। र यहाँनिर 20, 40, 60, 80 अनि 100सम्म पुऱ्याएको छ, यो छ है। अनि त्यस पछाडि के के दिएको छ भन्दाखेरि 20को लागि यो यहाँनिर आएको छ यो पोइन्टमा। त्यसै गरी 40को लागि चाहिँ यो छ यहाँनिर। त्यसै गरी 60को लागि छ यो चाहिँ यहाँनिर। अनि सरी 60को लागि त्यहाँनिर, अर्कोको लागि चाहिँ यहाँनिर छ र त्योभन्दा माथिको लागि चाहिँ यहाँनिर छ, 80सम्म रहेछ। अब हामीले 0देखि स्टार्ट गर्छौँ यसलाई र फ्री ह्यान्डले जोइन गर्छौँ है। ल यसरी चाहिँ हाम्रो इन्क्रिज भइरहेको रहेछ। यो लेस देन अघि भयो र हामीले यहाँबाट के थाहा पाउन सक्छौँ त, यो पोइन्टको यतापट्टि हेर्दाखेरि चाहिँ हाम्रो टोटल नम्बर भनेको चाहिँ 80 रहेछ भन्ने बुझ्न सक्छौँ। अब यो भइसके पछाडि हामीलाई के चाहिने हो? हामीलाई चाहिने त यसको क्युमुलेटिभ टेबल हो, क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल हो। यसको लागि पहिला सुरुमा एउटा टेबल बनाउनुहोस्। यो टेबलमा हजुरहरूले के के राख्नुपर्ने हुन्छ त? एउटा भनेको क्लास इन्टरभल राख्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीबाट फ्रिक्वेन्सी निकाल्छौँ है। ल यो भयो। अब क्लास इन्टरभलहरू चाहिँ के कस्तो हुन्छ त? क्लास इन्टरभल चाहिँ यहाँनिर जसरी दिएको छ यो नै हाम्रो क्लास इन्टरभलहरू हुन्छ। यसमा हामीले के के लेख्न सक्यौँ त? एउटा 0देखि 20, त्यस पछाडि 20देखि 40, 40देखि 60, 60देखि 80 र 80देखि 100। यति राखिसके पछाडि यसको क्युमुलेटिभ फ्रिक्वेन्सीहरू कहाँ कहाँ पर्छ हेर्छौँ हामीले। 20को लागि कहाँनिर आएको छ त यो क्युमुलेटिभ फ्रिक्वेन्सी? 20 र 0को बिच भनेको 10 नेर आएको छ। त्यसै गरी 40को लागि चाहिँ यो कहाँनिर आएको छ त? त्यसै गरी 60को लागि चाहिँ यो ठ्याक्कै 40मा आएको छ। त्यसै गरी 60देखि 80को अप्पर लिमिट भनेको 80 भयो। 80को लागि यो कहाँनिर आएको छ त? 60मा आएको छ। र लास्टमा चाहिँ हाम्रो 100 भनेको अप्पर लिमिट भयो। 100को लागि यो आएको छ 80मा। भनेपछि हाम्रो टोटल नम्बर भनेको 80 रहेछ। अब हामीले यसलाई कसरी गर्छौँ त? फर्स्टको लागि जे छ त्यही लेख्ने, 10 लेख्ने। त्यस पछाडि चाहिँ यसले माथिकोलाई घटाउने पहिला, अनि घटाएर यता ल्याएर लेख्ने, 20 आयो। यसले माथिकोलाई घटाउने अनि यता ल्याएर लेख्ने, कति आयो? 10 आयो। यसले माथिकोलाई घटाउने अनि यता ल्याएर लेख्ने, कति आयो? 20 आयो। यसले माथिकोलाई घटाउने, यता ल्याएर लेख्ने, कति आयो? 20 आयो। सबै जोड्दाखेरि हाम्रो समेसन एफ भनेको चाहिँ केसँग इक्वल हुनुपर्छ त? यो लास्टको भ्यालुसँग इक्वल हुनुपर्छ। काउन्ट गरौँ, 30, 30, 10, 40, 40, 20, 60, 60, 20, 80। ल ठिक रहेछ, 80 नै आयो है। ल यसरी हामीले एउटा क्युमुलेटिभ टेबल चाहिँ बनाउन सक्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। सी नम्बरमा चाहिँ हामीलाई कस्तो टेबल दिएको छ, कस्तो ओगिभ दिएको छ भन्दाखेरि यहाँनिर एउटा यस्तो खालको छ। यता गयो एक्स एक्सिस र यता आयो why axis है, सरी why axis अनि एक्स एक्सिस, एक्स र वाइ। अनि हामीलाई यहाँनिर के के दिएको छ भन्दा क्लास इन्टरभल 10को छ, 0, 10, 20, 30, 40, 50, 60सम्म छ। र यो चाहिँ 0, 10, 20, 30, 40 र 50सम्मै छ। ल ठ्याक्कै पुग्यो। ल वाइ है, ठ्याक्कै पुग्यो। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि अब के केमा के के गरेको छ हेरौँ है। 10को लागि चाहिँ हामीलाई यहाँनिर बिचमा दिएको छ भनेपछि यहाँनिर आएको छ 10को लागि। 20को लागि चाहिँ 20 र त्यसको बिचमा छ भने पछाडि यहाँनिर आएको छ। र 30को लागि चाहिँ कहाँनिर दिएको छ त भन्दा बिचमै दिएको छ, यहाँनिर छ। र 40को लागि चाहिँ यो 40को लागि पनि बिचमै छ, यहाँनिर छ। र अर्कोको लागि चाहिँ यो कहाँनिर पुऱ्यायो 50को लागि, 50को लागि पनि बिचमै दिएको छ भनेको यहाँनिर छ। र लास्टको लागि चाहिँ हामीलाई ठ्याक्कै 50मा गएर रोकाएको छ। अब यो कस्तो हुने भयो त? यहाँबाट फ्री ह्यान्डले जोइन गर्नु हो सबै पोइन्टहरूलाई। यो भयो हाम्रो ओगिभ। अनि त्यस पछाडि अब हामीले यसको सरी यहाँनिर ल अब हामीले यहाँनिर क्लास इन्टरभलहरू सबै छुट्याएर एउटा पहिला सुरुमा त टेबल बनाऊँ हैन। यस्तो भयो हाम्रो टेबल। अब यही टेबलमा हामीले फिट गर्नुपर्ने हो नि त कुराहरूलाई। ल यति भए पुग्छ होला सायद। यो राखियो, यो राखियो, यो राखियो, यो भनेको हाम्रो ए सरी यहाँनिर मैले यो कुरा भनेको छैन होला सायद। यो चाहिँ हाइट इन सिएम रहेछ है यता, र यो चाहिँ नम्बर अफ प्लान्ट्स। भनेदेखि हामीले यहाँ अब के के राख्नु पर्यो त? यहाँनिर चाहिँ पहिला सुरुमा हाइट इन सिएम भनेर लेख्नु पर्यो। यो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। यसबाट चाहिँ हामीले फ्रिक्वेन्सी निकाल्ने हो, जुन भनेको के हो त? नम्बर अफ प्लान्ट्स हो। ल अब हाइट इन सिएममा हाम्रो क्लासहरू कसरी छ त? 0 देखि 10 छ, 10 देखि 20 छ, 20 देखि 30 छ, 30देखि 40 छ, 40देखि 50 छ र 50देखि 60 छ, ठ्याक्कै हट्यो है। ल, अब क्युमुलेटिभ फ्रिक्वेन्सी यिनीहरूको के के छ त? 10को लागि यो आएको छ 5मा, त्यसै गरी 20को लागि यो आएको छ कहाँनिर त? 15मा, त्यस पछाडि 30को लागि यो कहाँनिर आएको छ त? 25मा, त्यसै गरी 30देखि 40को लागि चाहिँ यो कहाँनिर आएको छ त? 35मा, त्यस पछाडि यसको लागि चाहिँ यो कहाँनिर आएको छ? 45मा, र अनि लास्टको लागि चाहिँ हामीले 50मा देखेको थियौँ। अब हेर्नुहोस् त कसरी गर्ने यसलाई। 5लाई जे छ त्यही राख्नुहोस्, यस पछाडिको चाहिँ माथि जाने, घटाउने, तल लेख्ने है। 10 आयो, माथि जाने, घटाउने, तल लेख्ने, कति आयो? 10 आयो। माथि जाने, घटाउने, तल लेख्ने, 10 आयो। माथि जाने, घटाउने, तल लेख्ने, 10 आयो। माथि जाने, सरी, माथि जाने, घटाउने, तल लेख्ने, कति आयो? 5 आयो। र यो सबैको सम भनेको हाम्रो कतिसँग इक्वल भएको हुनुपर्छ त? हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालुसँग इक्वल भएको हुनुपर्छ। यसलाई हामीले कसरी देखाउँछौँ त? सबमेसन एफ भनेर यसको टोटल लिन्छौँ र टोटल भनेको कति आयो? 50 आयो। यसरी चाहिँ हामीले कुनै पनि दिएको ओगिभलाई स्टडी गरेर त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल चाहिँ बनाउन सक्छौँ। र हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा चाहिँ एउटा त क्लास इन्टरभल दिनु नै पर्यो, क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हामीले दिएको क्वेसनबाट नै लिन सक्छौँ र फ्रिक्वेन्सी पनि खुलाएर छोडिदिनु पर्यो है। ल, यति गरिसके पछाडि चाहिँ हामीले एउटा ओगिभबाट चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल चाहिँ बनाउन सकिन्छ। अब यो भयो। यो भइसके पछाडि हाम्रो नेक्स्ट क्वेसन चाहिँ के भन्दैछ भन्दा क्वेसन नम्बर 3मा "Draw a histogram from the frequency distribution table" भनेको छ। हिस्टोग्रामको क्वेसन छ यो। हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.